सो विद्यार्थीहरू अहिलेको सिनारीमा हेर्दाखेरि जुन देशको भिजा सहज छ, त्यो देशमा अप्लाई गर्ने धेरै देखिरहेको हामीले चाहिँ अहिलेको तत्कालीन एनओसी लिएको हिसाबबाट पनि हामीले हेर्न सकिन्छ। जस्तै कि योभन्दा अघिल्लो वर्षमा क्यानाडा, जापान त पहिले जहिले पनि एक नम्बरमै थियो। क्यानाडा, तपाईँको चाहिँ युएसए जस्ता कन्ट्रीहरू चाहिँ अलिकति माथिल्लो चाहिँ लिस्टमा आउँथे भने यो पालि चाहिँ नि जापान टपमा आएको देखिन्छ भने क्यानाडा पहिला वर्ष जस्तो चाहिँ नि त्यति धेरै चोइसमा नआएको देखियो, किनकि क्यानाडामा अलिकति इन्टरनल पोलिसीहरू चेन्ज भएको हुनाले विद्यार्थीहरूमा एक किसिमको कन्फ्युजन भयो, राइट? त्यो हुनाले अहिलेको विद्यार्थीहरूले जहाँ अप्लाई गरिरहनु भएको छ, डाटामा जहाँको चाहिँ नि एप्लिकेसन अथवा एनओसीहरू हाम्रो तथ्याङ्कले हेर्दाखेरि त्यो देशको भिजाको एप्रुभल रेट्सहरू चाहिँ राम्रो चाहिँ नि देखिन्छ। सो भन्न खोजेको मतलब जापानको भिजा सहज छ, त्यो हुनाले धेरै विद्यार्थीहरूले चाहिँ जापान अप्लाई गरिरहनु भएको छ। त्यस्तै युकेको लागि धेरै भिजा एप्रुभल रेट छ, त्यो भएको हुनाले युकेमा धेरै अप्लाई गरिरहेको देखियो। त्यस्तै अस्ट्रेलियाको लागि भिजा एप्रुभल अलिकति राम्रो छ, त्यो भएको हुनाले अस्ट्रेलियाको अप्लाई गर्ने विद्यार्थीहरू धेरै भए। हाम्रो गोरेटो कन्सल्टेन्सीमा पनि अहिले हेर्ने हो भने युके र अस्ट्रेलियाको लागि धेरै इन्क्वायरीहरू आइरहेको चाहिँ हामीले पछिल्लो समय देखिरहेछौँ। र क्यानाडा चाहिँ नि हाम्रो प्रमुख एउटा चाहिँ गन्तव्य थियो, तर पछिल्लो समयमा गोरेटोमा युके, अस्ट्रेलिया र युएसए अप्लाई गर्ने स्टुडेन्टहरूको पनि त्यत्तिकै यहाँ मैले चाहिँ भिड देखिरहेको छु। सो जबकि क्यानाडा हाम्रोमा चाहिँ चारौँ नम्बरमा चाहिँ आइरहेको देखिन्छ। किन क्यानाडाले केही पोलिसीहरू चेन्ज गर्यो, जसले स्टुडेन्टहरूमा एउटा कन्फ्युजन पनि सिर्जना भयो र बिचमा कतिपय अवस्थामा क्यानाडामा जब पाइँदैन भन्ने खालका कुराहरू पनि अलिकति गलत तरिकाले आए। त्यसले गर्दाखेरि अहिले हामीले भन्नुपर्दाखेरि जुन देशमा भिजा एप्रुभल राम्रो छ, त्यो देशमा अप्लाई गर्ने स्टुडेन्टहरूको सङ्ख्या चाहिँ बढी छ। र नेपालमा किन पढ्न चाहँदैनन् भन्ने खालको जुन तपाईँले क्वेसन गर्नुभयो, त्यो हिसाबमा अब अहिलेको जमानाको विद्यार्थीहरूले इन्टरनेटसँग कनेक्टेड छ। अब नेपालमा भए पनि उसले अमेरिकामा के भइरहेको छ, बेलायतमा के भइरहेको छ, अस्ट्रेलियामा के भइरहेको छ, यो अप टु डेट छन्। सो उनीहरूलाई एउटा संसारलाई एकचोटि एक्सप्लोर गरौँ न त, के रहेछ त, जाउँ एकचोटि बुझौँ भन्ने खालको एउटा चाहिँ नि भावना पनि उहाँहरूसँग हुनसक्छ। त्यो भएको हुनाले नेपालमा भन्दा एकचोटि बाहिर गएर पढौँ भन्ने सङ्ख्या चाहिँ नि धेरै देखिन्छ।